प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भालुखोप स्थित नेवार गाउँमा निर्माण गरिएको बायोग्यास प्लान्टले पनि शहरको मैलालाई गर्न सकेन व्यवस्थित। नगरपालिकाले मैलालाई अव्यवस्थित रूपले फ्याँकिएको कारण क्षेत्रवासीको धरना यथावत। भालुखोप स्थित नेवार गाउँमा निर्माण गरिएको बायोग्यास प्लान्टमा पनि शहरको मैलालाई नगरपालिकाले व्यवस्थित गर्न सकेन। क्षेत्रमा मैलालाई अव्यवस्थित रूपले फ्याँकिएको कारण हाल क्षेत्रवासीले उक्त ठाउँमा धरना दिइरहेको छ। कालेबुङ शहरको मैलालाई व्यवस्थित गर्न जीटीएले भालुखोप नेवार गाउँमा बायोग्यास प्लान्ट स्थापित गरे तापनि नगरपालिकाले मैलालाई व्यवस्थित गर्न नसकेको कारण हाल क्षेत्रवासीले उक्त ठाउँमा धरना दिन सुरु गरेको छ। विशेष गरी कालेबुङ शहरको मैलालाई व्यवस्थित गर्नकै निम्ति 1 करोड रुपियाँको लागतमा बायोग्यास प्लान्ट स्थापित गरिएको हो। तर हाल आएर मैलाको समस्या जिउको त्यही बनेको छ। नगरपालिकाले शहरबाट उठाएको मैलालाई बायोग्यास प्लान्टद्वारा व्यवस्थित गर्नको साटो उल्टा मैलालाई अव्यवस्थित रूपमा फ्याँकिएकोले हाल क्षेत्रमा दुर्गन्ध फैलिएर क्षेत्रवासीले समस्या झेल्न परिरहेको छ। विशेष कुरा के हो भने क्षेत्रमा फ्याँकिने मैलाहरूलाई व्यवस्थित गर्न नगरपालिका र क्षेत्रवासी माझ भएको सम्झौता अनुरूप नगरपालिकाले 2016 को 31 डिसेम्बरसम्म मैलालाई पूर्ण रूपले व्यवस्थित गर्ने समयसीमा मागेको थियो। तर जबकि नगरपालिकाको कार्यकाल भने 22 डिसेम्बरको दिनै सकिएको थियो। यसरी नगरपालिकाले भालुखोप ग्रामवासीलाई चतुरपना देखाएर मैलालाई व्यवस्थित नगरेको कारण हिजोबाट क्षेत्रका ग्राम सुधार समिति, एकता नारी समाज लगायत क्षेत्रवासीले धरना दिन सुरु गरेको हो। उक्त विषयलाई लिएर हिज कालेबुङ महकुमा अधिकारी निर्मल्य खरामीले मैलालाई त्यही ठाउँमा फ्याँकिने बयान दिएकोमा आज ग्राम सुधार समितिका प्रवक्ता सचिन राईले आफूहरूले मैलालाई फ्याँक्न नदिएको होइन, तर मैलालाई सही ढंगमा व्यवस्थित गरिनुपर्ने माग गरिएको बताएका छन्।
चाहिँ है आजको हामीले पत्रिका मार्फत पनि हामीले एउटा जान्नमा आयो कि जुन एसडिओ साहबले हामीलाई यहाँनिर भन्नुभएको छ कि है र जुन चाहिँ यहाँनिर जमिनहरू है कालिम्पोङ नगरपालिकाको हो भनेर है हामी हो मान्छौँ यो है, उहाँहरूले एउटा फुट फुटको हिसाबमा पनि यहाँनिर उहाँहरूले एउटा जमिन किन्नु भएको छ है। तर यहाँदेखि अरू उपरान्त भूभाग चाहिँ हाम्रो है यो गाउँको रहेको हुन कारणले गर्दाखेरि है हामी एकदमै यसलाई यो मैलालाई है हामी यसरी प्रतिबन्ध लगाइरहेको छौँ है। र अर्को कुरा के छ भन्दाखेरि है जुन चाहिँ यो मैलाखान क्षेत्रदेखि हाम्रो गाउँ है धेरै टाढामा रहेको छ भनेर उहाँहरूले यसरी भन्नुभएको छ है। र यो कुरा एकदमै होइन है। र जुन चाहिँ यो मैलाखानदेखि है र हाम्रो गाउँसँग यसरी है जोडिएको है हाम्रो यहाँ 100 फिट 150 फिटमा हाम्रो एउटा गाउँ भेटिहालिन्छ है। एउटा हाम्रो यहाँ वरिपरि नै यो मैलाखान क्षेत्र वरिपरि नै हाम्रो यसरी यहाँनिर घरहरू छ है। र एकदमै हामी यो जानकारी सबैलाई जानकारी गराउन चाहन्छौँ कि है र यो मैलाखान वरिपरि चाहिँ हाम्रो यस्तो यहाँनिर घरहरू छ भनेर हामी यो जानकारी गराउन चाहन्छौँ। र अरू विशेष कुरा के छ भन्दाखेरि अर्को कुरा जुन है र प्रशासनले यहाँनिर उहाँहरूले एकदमै जबरजस्ती गरेर यहाँनिर यसरी फ्याँक्नु चाहनुहुन्छ भने है र त्योभन्दा पहिला चाहिँ है र हामी एसडिओ साहबलाई के भन्न चाहन्छौँ भने चाहिँ त्योभन्दा जबरजस्ती गर्नु भन्दा पहिला चाहिँ है यहाँनिर आएर उहाँले एकपल्ट यसरी यो यहाँको समस्यालाई हेरेर है उहाँले एकपल्ट भिजिट गरिदिया जाओस् भने हामी उहाँलाई भन्छौँ। अनि अर्को प्रकारको के छ भने साँच्चै नै है र उहाँले नै यसरी जबरजस्ती गरेर फ्याँक्नुहुन्छ भने पनि है हामी त्यस दिन भोलिको दिनमा है र यो सबै कुराहरू भयो भने हामी त्यो मैला खानको अगाडि हामी यसरी बसिदिएको हुन्छौँ है। र सम्पूर्ण मैलाहरू फ्याँक्छ भने चाहिँ र हामी माथि यसरी फ्याँकोस्।
यस कारणले गर्दाखेरि हाम्रो कुरा के छ भन्दाखेरि यहाँ नगरपालिकाले हामीले मैला नफाला भन्ने कुरा होइन है, यो मैला फ्याल यहाँनिर, तर यसलाई चाहिँ सिस्टमेटिक ढङ्गले जुन चाहिँ हामीलाई नगरपालिकाले वचन दिएको थियो है त्यो वचन चाहिँ पुरा गर भनेर हाम्रो यही हामीले यो मात्रै चाहेको हौ है।
र अब हामी आजको पेपरमा हामीले देख्यौँ एसडिओ साहबले यस्तो भन्नुभएको छ, अब मैला यहाँनिरै फ्याल्ने उहाँको निर्णय छ। हामीले उहाँलाई यहाँ मैला नफ्याल्नु भनेर त्यस्तो हामीले भनेको होइन, मैला फ्याल्नुहोस् तर यहाँ सिस्टमेटिक ढङ्गमा फ्याल्नुहोस्।
यति हुँदा पनि नगरपालिकाले अव्यवस्थित रूपमा नै मैला फ्याँक्छ भने आफूहरूमाथि फ्याँकुन् भनी उनले चेतावनी दिएका छन्।
यसरी नै यता क्षेत्रका विद्यार्थीहरूले पनि मैलालाई यसरी अव्यवस्थित रूपले फ्याँकिएको कारण गाउँमा दुर्गन्ध फैलिएर आफूहरूलाई पढ्नमा ठूलो समस्या भइरहेको गुनासो पोखेका छन्।
हाम्रो गाउँमा यो मैला भन्ने कुरा हाम्रो गाउँमा आयो है, त्यहाँदेखि यो यस्तो खालको हामीलाई प्रभाव भइरहेको छ है। हामी जब नानीहरूको पढ्ने समय बिहान र बेलुका हुन्छ है, यहाँनिर यो यसको दुर्गन्ध यति साह्रो गाउँमा फैलिन्छ हाम्रो गाउँमा है। दिउँसो त त्यति नर्मल भनौँ है, जुन चाहिँ हाम्रो नानीहरू पढ्ने बेला बिहान र बेलुका नानीहरू प्रायः जस्तो बिहान र बेलुका हामी पढ्ने गर्छौँ है, त्यति बेला यसको यो जुन चाहिँ दुर्गन्धले हुन्छ है, हामीलाई एकदमै डिस्टर्ब भइरहेको छ पढ्नु है। जुन चाहिँ प्रकारले हामी त्यो पढ्नु खोज्छौँ है, हामीले पढेको त्यसमा हामी कन्सन्ट्रेट लाउनु सकेकै छैनौँ है, किनकि यो यस्तो दुर्गन्धले हामीलाई एकदमै असर पारिरहेको छ है।
हाम्रो यो जुन यो यसलाई डम्पिङ ग्राउन्ड त भन्न सकिँदैन किनभने यो डम्पिङ ग्राउन्ड कम्प्लिट भएको छैन है। जुन हामीलाई यो बायोग्यासको यो जुन प्रोजेक्ट देखाएर हामीलाई आँखामा धुलो हाल्ने काम गरिरहेको थियो है, तपाईँले पनि देख्न सक्नुहुनेछ यो बायोग्यासको जुन यो बायोग्यासमा चाहिँ जति गाडी मैला आउनु पर्ने त्यतिमा चाहिँ तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ दुई ढाकी जस्तो मात्रै कोपी लगाएर एउटा यो ग्यासको एउटा प्रोजेक्ट भनेर है सबैलाई यो मूर्खता बनाइरहेको छ। त्यसै कारण चाहिँ हाम्रो त्यही सबै यो गाउँलेवासी अनि साथै हाम्रो यो चिल्ड्रेन क्लबको सबै जति नानी छ है उसकोबाट त्यही तपाईँ रिक्वेस्ट छ कि तपाईँहरू मैला फाल्नुहोस्, तर हामीले एउटा सिस्टमेटिक दिनुहोस्। किनभने यो तपाईँहरूले पनि अहिले जुन यो नयाँ नोट निस्केको छ त्यसमा पनि मोदीले है PM मोदीले लेख्नु भएको छ स्वच्छ भारत अभियान। यो स्वच्छ भारत अभियान यो बजारमा मात्रै हो कि यो बस्तीमा पनि हो? यो चाहिँ मेरो तपाईँ नगरपालिकालाई यो क्वेसन छ मेरो। फेरि स्वच्छ भारत चाहिँ बजार एरियामा मात्रै हो कि यो बस्तीमा पनि हो? यदि बस्तीमा हो भने तपाईँहरूले किन यसरी लापरवाही गर्नुहुन्छ? तपाईँहरूले के हाम्रो यो गाउँलेवासीले एउटा स्वच्छ भारत के एउटा यो लाभ उठाउन सक्दिनौ र? त्यो भनाइ छ हाम्रो त्यही नगरपालिकासँग। त्यही दुःख अब हाम्रो छ यो गाउँलेवासीकोबाट।
यसरी नै यता एकता नारी समाजका सदस्य सपना राईले पनि मैलालाई व्यवस्थित गरिदिने माग गर्दै क्षेत्रमा मैलालाई अव्यवस्थित रूपले फ्याँकिएको कारण गाउँलाई नै ठूलो समस्या भइरहेको बताएकी छिन्।
तपाईँहरूले यहाँनिर आएर पनि देखिरहनु भएको छ होइन। आजभन्दा 2 वर्ष अगाडि योभन्दा तल दुईटा टर्निङ थियो, त्यो दुईटा टर्निङमा 2 वर्ष अगाडि चाहिँ यतिको मैला पुरेर आयो भने चाहिँ अब पनि हामी यहाँनिर यसरी बसिरहनु सक्दैनौँ। अब हामी यो लापरवाही गरिरहेको छ नि त नगरपालिकाले, त्यो कालिम्पोङ नगरपालिकाले यो लापरवाही जस्तो गरिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ बायोग्यास लगाएर यो समस्त कालिम्पोङवासी साथै सबै नगरपालिकाको अगाडि उनीहरूको अगाडि राम्रो बनेको छ, तर त्यो वास्तवमा त्यो होइन। हामी यहाँ तपाईँहरू सबैलाई हामी देखाउन सक्छौँ यो झुटो भइरहेको छ। अघि हाम्रो भाइले भनिहालेको छ है, यहाँनिर बायोग्यासमा दुई ढाकी मैला जान्छ, त्यो पनि कुहुने सब्जीहरू, सिर्फ कुहुने सब्जीहरू दुई ढाकी जान्छ र यहाँ मैला दिनमा 10-15 गाडी आउँछ। त्यो 10-15 गाडी मैला चाहिँ यहाँनिर बाहिर वेस्ट भइरहेको छ, यहाँ बाहिर फ्याँकिरहेको छ नि त, लापरवाहीसँग फ्याँकिरहेको छ। त्यो लापरवाही चाहिँ हामी गर्न दिँदैनौँ। यसले चाहिँ हामीलाई धेरै प्रभावहरू परिरहेको छ हाम्रो गाउँले जीवनमा। यत्रो 22-23वटा वार्डबाट मैला आएर हाम्रो एउटा वार्डभन्दा सानो यो गाउँमा फैलिँदाखेरि हामीहरूलाई कतिको प्रभाव परेको छ त्यो त हजुरहरूले पनि देखिसक्नु भएको छ। र यदि तपाईँहरूले मैला फ्याल्नु नै चाहनुहुन्छ भने पनि मैला फ्याल्नुहोस्, तर हामी यहाँ अगाडि बसेको हुन्छौँ, हामी माथि मैला फ्याल्नुहोस्। यहाँ तपाईँहरूले मैला ल्याउनु चाहनुहुन्छ नि बजारको 2 ढाकी मैला ल्याएर यो बायोग्यासमा फ्याल्नुहोस्, अरू मैला यसरी हामी बाहिर फ्याल्नु दिने छैनौँ।
मुख्य कुरा के छ भने कालेबुङ शहरबाट दिनमा लगभग 13-14 गाडी मैला बायोग्यास प्लान्टमा पुग्ने गर्छ। ती 13-14 गाडी मैलामा कुहुने मैला अर्थात बायोग्यास प्लान्टद्वारा व्यवस्थित गर्न सक्ने मैला थोरै, तर नकुहुने मैला अर्थात बोतल प्लास्टिक बेसी हुने भएको कारण त्यो मैलाहरूलाई नगरपालिकाले व्यवस्थित नगरेर सबै मैला बायोग्यास प्लान्ट नजिक फ्याँकिएको छ। 2-3 वर्ष अघिदेखि यसरी मैला फ्याँकिएकोले हाल उक्त ठाउँमा मैला थुप्रिएर क्षेत्रवासीलाई नै समस्या सृजना भएको छ। नगरपालिकाले ती नकुने मैलालाई जलाएर व्यवस्थित गर्नुपर्ने हो, तर त्यसो गरिएको छैन। यसरी मैला थुप्रिएको कारण बायोग्यास प्लान्ट नजिक रहेको 50-60 घर लगायत गाउँलाई नै दुर्गन्धको घेरोमा हालिरहेको छ। बाल आवाजको आयोजनामा भइरहेको कालेबुङ गट ट्यालेन्टको सेमी फाइनल राउन्ड सम्पन्न भएको छ।
बाल आवाज परिवारको आयोजनामा सम्पन्न भइरहेको यस वर्षको कालेबुङ गट ट्यालेन्टको आज सेमी फाइनल राउन्ड सम्पन्न भएको छ। कार्यक्रममा मुख्य रूपले बाल आवाजका संस्थापक शिबु छेत्री लगायत अन्य विभिन्न विधाका वरिष्ठ कलाकारहरूको उपस्थिति रहेको थियो। गत महिनादेखि आरम्भ भएको यस कार्यक्रममा विशेष यस वर्ष गायन अनि नृत्य प्रतियोगिता सम्पन्न भइरहेको छ।
जसमा आजको सेमी फाइनलमा विभिन्न भेगहरू दार्जिलिङ, सिक्किम, खरसाङ, सिलगढी, डुवर्स, कालचिनी, लाभा, इच्छे आदिबाट बाल प्रतियोगीहरूले आ आफ्ना कला प्रस्तुत गरेका थिए। नानीहरूमा भएका कलालाई निकालेर निखारेर एउटा मञ्च प्रदान गरेर राष्ट्रिय मञ्चसम्म पुर्याउने उद्देश्यले बाल आवाजले प्रत्येक वर्ष यस कार्यक्रमको आयोजना गर्ने गर्दछ। कार्यक्रममा निर्णायकहरूका रूपमा नृत्यमा विजय छेत्री, रेशमा गुरुङ, मणिकुमार राई उपस्थित रहेका थिए भने गायनमा प्रशान्त छेत्री, योन्डेन भोटिया, सुदेश छेत्री, शरण खाती उपस्थित रहेका थिए। यसरी उक्त सेमी फाइनल राउन्डमा गायनमा 7 प्रतियोगीहरूले गीत प्रस्तुत गरेका थिए भने नृत्यमा 11 प्रतियोगीहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमको फाइनल राउन्ड आगामी 8 जनवरीको दिन रामकृष्ण रंगमञ्चमा हुनेछ भने उक्त राउन्डको निम्ति गायनमा 7 अनि नृत्यमा 11 जनै प्रतियोगीहरू चयन भएका छन्। सम्पूर्ण कार्यक्रमको सञ्चालन बाल आवाजका संस्थापक शिबु छेत्रीले गरेका थिए।
नव वर्षको शुभ उपलक्ष्यमा हिजो 1 जनवरीको दिन महकुमा कार्यालयको आयोजनामा प्रचेष्टा नामक निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको थियो।
विशेष गरी नयाँ वर्ष 2017 को शुभ उपलक्ष्यमा कालेबुङ महकुमा कार्यालयको तत्वाधानमा कालेबुङमा हिज प्रचेष्टा नामक कार्यक्रम अन्तर्गत निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य रूपले महकुमा अधिकारी निर्मल्य घरामीको उपस्थिति रहेको थियो भने शिविरमा स्वास्थ्य जाँचसँगै रक्तदान पनि गरिएको थियो। त्यसका साथै शिविरमा ठण्डा महिनामा चाहिने आवश्यकीय सरसामानहरू, कम्बल, कपडा आदि पनि वितरण गरिएको थियो। शिविरमा महकुमा अस्पतालका डाक्टर अनि नर्सहरूले विशेष सेवा प्रदान गरेका थिए।
वर्ष 2016 भरि कालेबुङमा के कस्ता राजनैतिक अनि सामाजिक घटनाहरू भए ती सम्पूर्ण कुराहरूको हामी तपाईहरूलाई फ्ल्यासब्याक देखाइरहेका छौं। हेरौं एक नजर।
नमस्कार दर्शकवृन्द, र यस वर्ष 2016 भरि के कस्ता कार्यहरू, घटनाहरू भए अनि समाचारको हेडलाइनहरू बने, साथै सबैको निम्ति नै प्रमुख बने ती कुराहरू आज हामी कार्यक्रम फ्ल्यासब्याक मार्फत तपाईहरूलाई देखाइरहेका छौं। हेरौं त 2016 को जनवरी महिनामा के के घटनाहरू भयो। 2015मा कालेबुङ जिल्लाको मागमा गठित जिल्ला माग समिति 27 जनवरी 2016 को दिन राजनैतिक दल जनआन्दोलन पार्टीमा परिणत भयो, जसको अध्यक्ष पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री रहेका थिए।
कसैलाई हामी दुःख दिने, बन्द गर्ने, चक्काजाम गर्ने त्यस्तो आन्दोलन होइन। हामी शिक्षाको आन्दोलन गर्छौं।
27 जनवरी जाप गठन हुने बित्तिकै 28 जनवरी 2016मा कालेबुङ मेलाटारमा मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा जवाफी जनसभा सम्पन्न भएको थियो।
यसरी नै फरवरीको कुरा गर्दा यस महिना उस्तो विशेष केही नभए तापनि जिल्लाको मागमा जनआन्दोलन पार्टीको सभाहरू यथावत रह्यो अनि यसै महिनाबाट कालेबुङ सहरमा पिउने पानीको समस्या पनि देखियो। यसरी हेर्दा फरवरी महिना यस वर्ष 2016 को सामान्य रूपमा नै रह्यो।
अब कुरा मार्चको।
5 मार्चको दिन 16औं विधानसभा चुनाव हुने सरकारको घोषणा भयो। यता पहाडमा पनि चुनावी चलपल सुरु भयो भने 17 अप्रेलको दिन पहाडमा विधानसभा चुनाव हुने निधो भयो। यसै क्रममा 22 मार्चको दिन मोर्चा प्रार्थी सरिता राईले कालेबुङबाट नामाङ्कन पत्र भरिन्। अर्कोतिर 26 मार्चको दिन जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि प्रार्थीको रूपमा नामाङ्कन भरे भने अन्य दलहरू साथै स्वतन्त्र उम्मेद्वारहरूले पनि नामाङ्कन भरे।
यसका साथै मार्च महिनाको यस्तो राजनैतिक वातावरण बीच पनि देशको निम्ति सियाचेनको हिम पहिरोमा शहीद बनेका अलगढा निवासी सुनिल राईलाई कालेबुङवासीले श्रद्धाञ्जली पूर्वक अन्तिम विदाई पनि जनाएको थियो। यसरी मार्च महिना पनि सामान्य रूपमा प्राय बित्यो।
अब आयो अप्रेलको कुरा। यस महिनामा पनि अघिल्लो महिनाहरूमा जस्तै मोर्चा, जाप अनि गोरामुमोको चुनावी जनसभाहरू सम्पन्न भइरह्यो। 17 अप्रेलको दिन कडा सुरक्षा व्यवस्था बीच शान्तिमय ढंगमा चुनाव सम्पन्न भयो। यसरी यस महिनाको केन्द्र चुनाव नै रह्यो।
अब आयो मई महिना। मई महिनाको लगभग आधी महिना चुनावको परिणामको अड्कलबाजीमा बित्यो भने 19 मईको दिन परिणाम भयो, जसमा सबै प्रतिद्वन्दी प्रार्थीहरूलाई मोर्चा प्रार्थी सरिता राईले परास्त गरिन्, जसमा राईको प्रमुख प्रतिद्वन्दी डाक्टर हर्कबहादुर छेत्रीलाई उनले 11,431 भोट लिएर पराजित गरिन्। यसरी यस महिना पनि राजनैतिक घाम छाया बीच उदय र अस्त भयो।
वर्षायामको समय परेकोले जुन महिना सामान्य कार्यक्रमहरूमै बित्यो। जुलाई महिनामा पनि त्यस्तो कुनै विशेष कार्यक्रम नभए तापनि 27 जुलाईलाई शहीद दिवसको रूपमा पालन गरिने क्रममा यहाँका प्रमुख राजनैतिक दलहरू गोर्खा जनमुक्ति मोर्चा, जनआन्दोलन पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आ आफ्नो ढंगमा विभिन्न ठाउँहरूमा शहीद दिवस पालन गर्दै शहीदहरूलाई श्रद्धाञ्जली चढाइने कार्य भयो।
अब कुरा गरौं अगस्त महिनाको। अगस्त महिनाको भारतमै छुट्टै विशेषता रहेको छ, किनभने यसै महिनाको 15 अगस्तको दिन भारत अंग्रेजहरूको हातबाट स्वतन्त्र भएको थियो, जसलाई देशभरि नै भव्य रूपले पर्वकै रूपमा पालन गर्ने गरिन्छ। यसै स्वतन्त्रता दिवस मनाउने क्रममा दिल्लीपछि कालेबुङको नाउँ आउँछ भने यस वर्ष पनि प्रत्येक वर्षहरू चाहिँ कालेबुङमा भव्य रूपमा 2 दिवसीय समारोह सम्पन्न भएको थियो।
अब आयो सेप्टेम्बर महिना। यस महिना एमएलडीबीको 5औं स्थापना दिवसमा सहभागिता जनाउन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 21 सेप्टेम्बर कालेबुङ आइपुगिन् अनि 22 सेप्टेम्बरको दिन एमएलडीबीको मञ्चबाट जीटीएलाई 4000 करोड रुपियाँ दिएर पनि केही काम नगरेको खुलासा गरिन्। उक्त आरोपको स्पष्टीकरण दिन मोर्चाले 25 सेप्टेम्बरको दिन फेरि कालेबुङ मेला ग्राउन्डमा जनसभा गर्दै 28 सेप्टेम्बरको दिन पहाड बन्दको घोषणा गर्यो। त्यो बन्द पहाडमा त्यसबाजी दुई दलको शक्ति प्रदर्शनी नै थियो। बन्द विफल पार्न मुख्यमन्त्रीले तीनै महकुमामा मन्त्रीहरू खटाए, तथापि बन्द सफल नै रह्यो।
बन्द सफल नै, दोकानपाट बन्द गर्नुपर्ने थियो।
यसरी सितम्बर महिना पनि केही खुसी केही गममा बित्यो।
यस महिनाको कुरा गर्दा दशैं तिहार पर्वहरूको महिना हुनाले खुसीको वातावरणमा नै अक्टोबर महिना बित्यो। तर 24 अक्टोबरको राति भने कालेबुङ मेला ग्राउन्डमा चलिरहेको मेलाबाट रोटेपिङको डब्बा खस्दा 3 जना घाइते बनेका थिए। यहाँ त्यस घटनाको वर्णन गरिनुको कारण घटनाको लगत्तै भोलि 25 अक्टोबरको दिन घटनालाई केन्द्र गरी महकुमा अधिकारीले महकुमा कार्यालयमा सर्वदलीय बैठक डाकेका थिए।
साथै महकुमा अधिकारीको निर्णयमा आगामी दिनमा अब मेला ग्राउन्डमा कुनै पनि कमर्सियल मेलाहरू नहुने निष्कर्ष निकालिएको छ।
बैठकले अब उसो कालेबुङ मेला ग्राउन्डमा कुनै पनि कमर्सियल मेला लगाउन नदिने निर्णय गर्यो। यसर्थ यस महिनाको त्यस घटना र बैठकको निर्णय कालेबुङमा कमर्सियल मेला लगाउन नदिने कालेबुङको निम्ति एउटा ऐतिहासिक पाटो नै बनेर रह्यो।
मीटिंग किए थे आज, तो वहाँ पे ये लोग ने सजेशन दिया हम लोगों को कि वहाँ पे एम्यूजमेंट एंड कमर्शियल एक्टिविटी बंद कर दिया जाए।
अब आयो नोभेम्बर। यस महिनाको 3 तारिक गोर्खाल्यान्डको मागमा फेरि एउटा अर्को नयाँ राजनैतिक दल जनकल्याण मञ्च गठन भयो, जसको अध्यक्ष कृष्ण छेत्री थिए।
जनकल्याण मञ्चले हाल दलको प्रचार प्रसारसँगै जनसम्पर्क अभियान सुरु गरेको छ।
अर्को कुरो पिउने पानीको समस्या विषय लिएर जापले रेली र थुक्चुको मुहानको स्थलगत निरीक्षण पनि गरेको थियो।
यस महिनाको अर्को प्रमुख मुद्दाको रूपमा 8 नोभेम्बरको दिन देशका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको घोषणा 500 अनि 1000 को नोट बन्दी पनि एउटा रह्यो। यता कालेबुङले पनि प्रधानमन्त्रीको उक्त निर्णयलाई निर्धक्कसँग नै सहयोग गरे।
अब यस वर्षको अन्तिम महिना दिसम्बरको कुरा गरौँ। यस महिनाको पहिलो दिनमै कालेबुङलाई जिल्लाको प्रशासनिक रूप दिन जिल्लापाल अनुराग श्रीवास्तव अनि पुलिस अधीक्षक अमित पी जवालगीले कालेबुङको भ्रमण गरे।
माननीय मुख्यमंत्री चाहती हैं कि पहला वैशाख से पूरा फुल फ्लेज एकदम काम करना चाहिए, तो सारा सब कुछ तब तक ठीक हो जाना चाहिए, तो हम लोग उसी दिशा में वो कर रहे हैं।
यसबाहेक 9 दिसम्बरको दिन गिडाब्लिङ पकाङ बस्तीमा पारिवारिक झगडाले बाबुले छोरोको हत्या गरेको घटना प्रकाशमा आयो। आरोपी बाबुलाई पुलिसले पक्राउ पनि गरेको थियो।
यसरी यस वर्षलाई समग्र रूपमा हेर्दा सामाजिक भन्दा राजनैतिक चलखेलहरूमा नै 2016 बितेर गयो। दुईवटा नयाँ राजनैतिक दलहरू गठन भयो। विधानसभा चुनावले उसै पनि पहाडको राजनैतिक मौसम चाखलाग्दो बनाएको देखियो। सामाजिक घटनाहरूको कुरा गर्दा गिटबलिङको बाबुले छोरोको हत्या गरेको घटना अघि रह्यो। वर्षको सुरुमा सुरु भएको जिल्लाको मुद्दा वास्तवमै आएर वर्षको अन्तमा जिल्लाको रूपमा परिवर्तन भयो। यसलाई वर्षको एउटा ठुलै उपलब्धि पनि मान्न सकिन्छ। यसरी केही हलचलहरू भए तापनि वर्ष 2016 प्राय सबैको निम्ति राम्रै नै रह्यो। अन्तमा केटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा साथै देशवासीहरूमा केटिभीको पक्षबाट फेरि एकचोटि नयाँ वर्षको मंगलमय शुभकामना।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भालुखोप स्थित नेवार गाउँमा निर्माण गरिएको बायोग्यास प्लान्टले पनि सहरको मैलालाई गर्न सकेन व्यवस्थित। नगरपालिकाले मैलालाई अव्यवस्थित रूपले फ्याँकिएको कारण क्षेत्रवासीको धरना यथावत।